नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमण पुरा गरेर चीनबाट नेपाल फर्किएका छन्। प्रधानमन्त्रीको चीन भ्रमण सफल या असफल, कतिपयले सफल भनेका छन्, कतिपयले असफल भनेका छन्। प्रधानमन्त्री चीन पुगेपछि चीनका प्रधानमन्त्री समकक्षीसँग बेजिङमा उनको वार्ता भयो। बीआरआई शब्द नै उच्चारण भएन, पोखरा विमानस्थलको चर्चै भएन भनेर समाचारहरू आए। ढिलो गरी हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई फ्रेमभित्र बसेर केही सम्झौताहरू गरे, बीआरआई सम्झौता भयो भनेर यहाँ व्याख्या गरिएको छ। जसरी एमसीसी व्याख्यात्मक टिप्पणीसहित पारित गरियो भनियो, त्यो अमेरिकालाई मतलब भएन। जसरी महाकाली सन्धि सङ्कल्प प्रस्तावसहित पारित गरियो भनियो, त्यो भारतलाई मतलब भएन। अहिले चाहिँ बीआरआई फ्रेमवर्कमा चाहिँ यी काम भए भनेर भनिएको छ। त्यहाँ केसम्म भएका छन् भने डडेलधुरा देउबाको गृह जिल्लामा चाहिँ खेल सिटी हल बनाउने, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा सिटी हल बनाउने, यस्ता कुरा पनि बीआरआई अन्तर्गत हुन्छन् र अचम्मको कुरा छ। यो बीआरआई हो कि जनता झुक्क्याउने हो कि बीआरआई सम्झौता साँच्चीकै भएको हो? चीनको मुखपत्र ग्लोबल टाइम्समा त यो कोअपरेसन भनेर चाहिँ एउटा समाचार पनि आएको छ, बीआरआई भनेर त उल्लेख छैन। के हो वास्तविकता? प्रधानमन्त्रीको भ्रमण सफल या असफल, यसमा कुरा गर्नेछौँ। सँगै विश्व राजनीतिमा बडो उतार चढाव देखिएको छ। सिरियामा विद्रोहीहरूले आधाभन्दा बढी भूभाग कब्जा गरिसके। त्यसै गरी बङ्गलादेशमा हिंसा भड्किएको छ, भारतमा त्यस्तै अवस्था छ। जयशङ्करको अभिव्यक्ति सुन्ने हो भने अवस्था अलि फरक खालको छ। नेपालमा पनि रवि लामिछानेको रिहाईको माग गर्दै चितवनमा हिजो अलिकति रणमैदान जस्तै बन्यो। यी सबै दृश्यले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
म कहाँबाट सुरु गरौँ? तपाईँ नै हो प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण नहुन सक्छ भन्ने, तपाईँ नै हो भए पनि अर्थ हुँदैन भन्ने, अब तपाईँ नै यहाँ हुनुहुन्छ फेरि मेरै अगाडि। अब त्यसलाई सफल भन्ने कि असफल भन्ने कि पूर्ण सफल भन्ने कि पूर्ण असफल भन्ने कि, अब बीआरआई फ्रेममा चाहिँ यी भए भनेर मैले अघि उल्लेख गरेँ दुईवटा, ती लगायतका कुराहरू सहमति भए भनेर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमण पुरा गरेर आज फर्किँदैछन्। उनको चीन भ्रमण सफल कि असफल, यहाँले के पाउनु भएको छ भने यहाँबाट सुरुवात गरेँ।
यसलाई कहाँबाट सुरु गरौँ भन्नुहुन्छ भने जब चीनको भ्रमण तय भयो त्यहीँदेखि कन्ट्रोभर्सी सुरु भयो कि यो जबरजस्ती मागेर गएको हो कि होइन है, त्यहीँबाट सुरु भयो। उहाँ जब पुग्नुभयो ओलीजी, त्यहाँको बडी ल्याङ्ग्वेज हेर्नुहोस् न। सुरुको दिनमा प्राइम मिनिस्टरसँग छलफल भयो, 9 बुँदे सहमति भयो, त्यही 9 बुँदे भयो, 9वटा पोइन्ट छ त्यसमा, के के छ पछि भन्दै जाउँला भयो।
9 खर्बको अनुदान दिने
त्यसको संयुक्त विज्ञप्ति पनि निक्लियो हेर्नुहोस्। त्यसको भोलिपल्ट फेरि बिआरआईमा एउटा बेग्लै सिग्नेचर भयो। त्योभन्दा पहिले सीले उहाँलाई स्वागत गरेको र उहाँ सीसँग हात मिलाउन जाँदाखेरिको दृश्य तपाईँले हेर्नुभयो भने न सी हाँसेको छ, ओलीजी अलिकता हाँस्न खोज्नु भएको छ, फेरि निच्च परेर मुख बन्द गर्नुभयो। त्यो बडी ल्याङ्ग्वेज हो। त्यसले के देखाउँछ भने यो जबरजस्तीको मिटिङ हो भन्ने देखाउँछ। त्यसपछिको संयुक्त विज्ञप्तिले पनि त्यही चिज देखायो। हामी आज देशमा एउटा समस्या परेर हामी गएको हो, यहाँबाट प्राइम मिनिस्टर जानुभएको हो। त भोलिपल्ट चाहिँ फेरि यो गर्नुपर्ने कारण के, फेरि कुन लेभलमा भएको छ हेर्नुहोस् न, सचिव लेभलमा भएको छ
बीआरआई भएकै हो
बिआरआई। होइन, जे एग्रिमेन्ट भयो त्यसपछिको संयुक्त विज्ञप्ति निक्लेको मैले त थाहा छैन, आज पनि निकालेन होला। अब ओलीजीले अब अहिले एयरपोर्टमा के भन्नुहुन्छ त्यो उहाँले नै जान्नुहोस्, यो विश्लेषण गर्नुहोस्। अघि
होइन? म नेपाली जनता कहाँनिर भ्रममा छन् भने बीआरआई सम्झौता भएको हो कि होइन?
म के भन्दैछु भन्नुहुन्छ, मलाई त बोल्न दिनुहोस्। चीनले केही नदिकन बिआरआईको धागोमा नेपाललाई बाँधिदियो, ओलीलाई बाँधिदियो। ओलीजीले केही नल्याइकन, नेपाल नल्याइकन उहाँले एउटा यस्तो कन्ट्रोभर्सी क्रिएट गरिदिनु हो कि यहाँ महिनौसम्म यही चिजमा हुन्छ। तपाईँहरू अहिले रवि लामिछानेलाई छोड्नु भएको छैन नि, कति भइसक्यो, 2 महिना हुन आँटिसक्यो, यो पनि 2 महिना चल्छ। कम्तीमा पनि जनवरीसम्म तपाईँहरूको टपिक नै यही हुन्छ। त्यस कारणले म आफ्नो कुरा चाहिँ भनिदिएर अर्कोपल्टदेखि यस टपिकमा चाहिँ नबोल्ने। हेर्नुहोस् मैले के भने भनेदेखि चाइनाले केही पनि दिएन, तर बिआरआईलाई हामीलाई बाँधिदियो। हेर्नु ओलीजीले केही पनि ल्याएको छैन, तर एउटा कन्ट्रोभर्सी भइगयो। हेर्नु कङ्ग्रेस लोन नलिने, ऋण नलिने, अनुदान मात्रै लिने भनेको छ। त्यहाँ वर्डिङ हेर्नुहोस् न, वर्डिङ के छ भनेदेखि टेक्निकल सपोर्ट र फिनान्सियल म्यानेजमेन्ट, बिआरआई त्यस आधारमा जान्छ भनेको फ्रेमवर्क हो क्या यो।
त्यही त मैले यो फ्रेमवर्कलाई के भनिरहेको छु भने महाकाली सन्धि पारित भयो, विरोध भयो, संसदबाट सङ्कल्प प्रस्ताव पारित गरे र महाकाली पारित गरे। एमसिसीमा विरोध भयो, व्याख्यात्मक टिप्पणीको एउटा लाज छोप्ने टालो ल्याए, जुन कुरा एमसिसी अमेरिकाले थाहा पाएको छैन, अमेरिकालाई त्यो मतलब छैन, यहाँबाट पास गराए। अहिले बिआरआई भनेर एउटा फ्रेमवर्क भनेका छन्, त्यो के हो त्यो उनी जानुन्, के हो यो खास फ्रेमवर्क?
त्यो त फ्रेम भनेको भित्तामा टाँस्ने चिज हो क्या, फ्रेम भनेको त्यही होइन।
तर चिनको ग्लोबल टाइम्स भन्ने जुन चिनिया मुखपत्र छ त्यसले चाहिँ भनेको छ क्या यो advancing strategic partnership of cooperation with Nepal as Nepali PM visit Beijing भनेर हाल्यो क्या।
यसलाई बिआरआई भन्छन्, यो बिआरआईको नेक्स्ट अर्को फर्म हो क्या यो।
बिआरआई उल्लेख भएन।
होइन, त्यो थाहा छ मलाई अघि, तर बिआरआईको नामबाट यो जुन अन्डरस्ट्यान्डिङ साइन गर्यो सचिव लेभलबाट जुन गर्यो, त्यसमा त प्राइम मिनिस्टर पनि अगाडि छैन नि। नभए सचिवले साइन गर्दा पनि दुईवटा प्राइम मिनिस्टर हुन्छ नि। यसलाई कुनै महत्वै दिएको छैन क्या। यो के हो भनेदेखि तिमीलाई नेपाल जानको लागि जसरी यो भेट कोसिस गर्नुभयो जबरजस्ती ओलीजीले, यो नाक बचाइदिएको हो, तर कन्ट्रोभर्सीमा पर्नुभयो यहाँ।
ओलीको नाक बचाइदिया हो
हेर्नु किन भयो भनेर भने के अरे यो सहयोग भनेको छ, आर्थिक सहयोग भनेको छ, ऋण हो कि अनुदान हो?
किन?
अनुदान त भनेको छैन नि त, छ त। यसैमा तपाईँहरूले 2 महिना डिस्कस गर्नुहुन्छ, तपाईँका बुद्धिजीवीहरूले पनि यसैमा डिस्कस गर्छन्। यसमा योभन्दा बेसी म जान्न।
यो के हो, यो ऋण हो कि अनुदान हो त? अब
यो केही पनि होइन, सर्टिफिकेट हो क्या। तपाईँले सर्टिफिकेट पाउनु भएको छ, तपाईँको लागि कुनै पोस्ट आएछ भने तपाईँ एप्लाई गर्न जाने, त्यसमा तपाईँ फेल पनि हुनसक्छ। भित्तामा टाँस्ने फ्रेमवर्क भनेको एउटा मोरालिटी कायम गरेको छ, हामी गयौँ भने यसरी जान्छौँ है, यो यो चिजमा चाहिँ हाम्रो प्रायोरिटी हो भनेर त्यो लेखेको मात्रै हो नि त। यो थ्योरी हो क्या, प्र्याक्टिकल होइन। प्र्याक्टिकल भन्ने चिज त अहिले गएर भोलिदेखि यहाँ लागु हुने चिज पो हुनुपर्थ्यो त। अब 9वटा बुँदामा जानुहोस्, हेर्नुहोस् है। एक त 9 अरब रुपियाँ दिएको छ हामीलाई क्यास, त्यो बजेटरी प्रोभिजन भनेको छ, अनुदान बजेटमा खर्च गर्नलाई दिएको छ।
अनुदान भनेर दिएको।
त्यसमा पनि मैले सुन्दैछु 5.5 अरब चाहिँ चाइनाले स्वीकृति दिएको प्रोजेक्टमा या चाइनिज प्रोजेक्टहरू होला यहाँ चलनमा।
अब जस्तै तपाईँले भनेका तिन म सुनाइदिन्छु। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, यो सबभन्दा हाँसो उठ्दो कुरा के।
सुन्नुहोस् न,
अनि जिलोङ केरुङ रसुवागढी, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex. अब यो प्रधानमन्त्रीले आफ्नोलाई मागेको, आफ्नो चुनाव जित्नलाई आफ्नो क्षेत्रमा मागेको, शेरबहादुरले प्रधानमन्त्री मार्फत डडेलधुरामा मागेको, यस्तो पनि बिआरआई हुन्छ भने क्या मैले यो अचम्म माने।
सुन्नुहोस् न, यसैले त केही नदिइकन बिआरआईको धागोले चाहिँ बाँधिदियो भने बिआरआई चाहिँ छ है नेपालभित्र भन्ने बाँधिदियो, बुझ्नु नाम मात्रको हो, यो काम छैन।
नाम मात्रको काम छैन।
किन काम छैन भन्नुहुन्छ भने नेपाललाई ठोस प्रोजेक्ट चाहिएको थियो। एकछिनलाई भन्नुहोस् न, यही 9 अरब रुपियाँ कृषिमा चाहिँ स्टार्टअप गर्नलाई चाहिँ दिएको भनेर भनेको भए आज गाउँ गाउँ जाने थिए नि, जसका खाली जग्गा थिए उनीहरूले एउटा प्रोग्राम लिएर आउने थिए नि, थियो कि थिएन?
अब यही 9 अरब रुपियाँ जुन चाहिँ छ, अघि मैले 9 अरब भने कि 9 लाख भने 9 अरबको कुरा हो होइन।
9 अरब
यही 9 अरब चाहिँ भैँसीको मासु इम्पोर्ट भनेको छ, छ कि छैन?
प्रचण्डले भारतबाट मुर्रा ल्याइदिएकै छन्
सुन्नुहोस् न अघि के अरे भैँसीको मासु भनेको छ, ल ठिक छ। अगर त्यो नै स्कोप हो र चाइनालाई भैँसीको मासु नै चाहिएको हो भनेदेखि यो 9 अरब चाहिँ भैँसी फार्मको लागि 7वटा प्रदेशमा 1-1 अरबको दरले दिएको भए या 50-50 करोडले दिएको भएदेखि एक कृषकले गर्छ भन्ने कुरा हो। यो त के भयो भने तपाईँ इन्डियाबाट लिएर आउनुहोस्, काट्नुहोस्, लानुहोस्। यसले हामीलाई चाहिँ हाम्रो बजारमा चाहिँ के भयो भने अब यहाँ राँगाको मासु डबल हुने भयो या ट्रिपल हुने भयो। अब त तपाईँले राँगाको मोमो खानु चाहिँ खानु न, तर राँगाको मोमो खाने मान्छेले चाहिँ त्योभन्दा सस्तो चिकनको मोमो हुने भयो, किनभने त्यहाँ त डलरको लागि जान्छ मान्छे। एउटा कुरा त्यो भयो है। यो रेलवे र यो सुरुङ मार्गको चाहिँ भनौँ, पहिलोको जुन एमओयु साइन गर्यो दुईवटा प्राइम मिनिस्टरको सामने, त्यसमा रेलमार्ग छैन नि, तपाईँलाई थाहा छ कि छैन? 9वटा, यो 10वटा छ, 9वटा गरेर यो सुरुङ मार्ग जुन चाहिँ हो, त्यो सुरुङ मार्गको न सर्वे भएको छ न डिपिआर बनेको छ। कहिले कसको पालामा बन्ने? ओलीको पालामा त पक्कै बन्दैन, सुरु पनि हुन सक्दैन। अनि यो दिएको र नदिएको के भयो? यो त कस्तो हो भन्नुहुन्छ भने ओलीजी जानुभयो, विन्डो सपिङ गर्नुभयो क्या। विन्डो सपिङ भनेको के हुन्छ भने तपाईँ दरबार मार्गमा गएर ती महँगा महँगा चाहिँ लुगाहरू देख्नुहुन्छ, जुत्ताहरू देख्नुहुन्छ, कोटहरू देख्नुहुन्छ, के अरे सिँगारका सामान देख्नुहुन्छ, अनि आँखालाई चाहिँ चित्त बुझाएर घर फर्किनुहुन्छ र कल्पनामा जानुहुन्छ। यो त विन्डो सपिङ हो नि, कसले कसलाई बेकुफ बनाउँदैछ? यो 4 दिन वेस्ट गयो भनेको। 4 दिन बसेर नेपालको समस्या नेपालमा पो गर्नुपर्छ त, यो वेस्ट हो।
भने चाइनाले बेकुफ बनायो।
बेकुफ बन्न गएपछि त धन्न यति गरेर पठाइदिएछ। अब जा भनेर घरभित्र पसिसकेको मान्छेलाई जा भन्नु त भएन, अनवान्टेड गेस्ट हो नि यो त। हेर्नुहोस्, जहाँसम्म रेलको कुरा छ, यहाँ कनेक्टिभिटीको कुरा गर्छन्, रेल भयो भने हामीसँग एक्सपोर्ट भनेको चिज चाहिँ म सुन्दै थिएँ आज एकजना टिभीमा एकजना हाम्रो एमालेकै दिग्गज नेता कि हामीसँग एक्सपोर्ट गर्ने चिज भनेको बिजुली मात्रै हो। हाम्रो बिजुलीको क्षमता के छ? 84 84 भन्छ, म्याक्सिमम् यहाँ बिजुली भयो भने 50,000 मेगावाट हो। इन्डियाको जरुरत कति छ थाहा छ? 2030मा 11 लाख मेगावाट। अनि हामी 50,000 दिएपछि हामी चाहिँ के बाल्ने? हामीलाई पुगिसकेको छ भनेर पनि सुने मैले त्यही इन्टरभ्यूमा। अब हामी त्यसको मतलब हामीलाई इन्डस्ट्री नै हाल्नु छैन, जे गर्छ चाइनालाई बिजुली बेचेपछि हामीलाई खाना पुग्यो, इम्पोर्ट गर्ने भनेको त्यस्तो तल्लो स्तरको चाहिँ सोचाइ भएका नेता भएपछि हामीले पाउने के? हेर्नुहोस्, रेल कसलाई चाहिएको छ, बाटो कसलाई चाहिएको छ भनेदेखि इन्डिया र चाइनालाई चाहिएको छ। त्यो चाहिँ हामी ऋण के हामीलाई बिना ब्याजै दियो अरे, साउ त तिर्नु पर्यो। हाम्रो जग्गाबाट चाहिँ उनीहरू रेल लाने, हाम्रो जग्गाबाट मोटर लाने, के अरे ट्रक लाने, पैसा उनीहरू कमाउने, हाम्रो छातीबाट चाहिँ उनीहरूको ट्रक हिँड्न त्यसै त दिनु भएन नि त। त्यसको चाहिँ पैसा हामीले तिर्दिनु पर्ने। यो चिजै गलत भयो भनेको। अब यसको रियाक्सन तपाईँ अहिले हेर्नुहोस्। अघि मैले तपाईँलाई किन यसको बहस सुरु हुन्छ, बहस सुरु भइसक्यो, तपाईँले नै मलाई प्रश्न गर्नुभयो यो बिआरआई हो कि होइन भन्ने।
यो हो कि होइन के?
त्यही त एक थरीले के भन्दैछ भने ओलीजी जस्तो मैले त्यही इन्टरभ्यूमा सुन्दैछ, हाम्रो के अरे सम्मानीय प्रधानमन्त्रीज्यू जस्तो इन्डियालाई बुझ्ने अर्को कोही पनि छैन। त्यो त सही कुरा हो नि। इन्डियाले सहयोग नगरिकन उहाँ प्राइम मिनिस्टर हुन सक्नु त बुझ्नै पर्यो नि आफ्नो मालिकलाई त। चाइनासँग त्यस्तो निकटता कसैको पनि छैन। हेर्नुहोस् अर्को यसमा हेर्नुहोस्, चाइनिज ल्याङ्ग्वेज र नेपाल टिभीसँगको कुरा छ, छ कि छैन है?
हो,
त्यो किन भइरहेछ थाहा छ? यो खाली ठाउँ इन्डियनले मात्रै भरिरहेको छ, चाइनिज भाषा बुझ्ने आयो यहाँ भयो भनेर भने चाइनिज लेबर आएर यहाँ काम गर्न पाउने भयो। अब उसले पनि त्यही अनुसार जसरी अहिले इन्डियनहरूलाई यहाँ इन्डियाले कब्जा गर्ने एउटा बहाना भएको छ, आधार तय भएको छ, चाइनाले पनि त्यही खोजेको हो नि। अब चाइनिज भाषा यहाँ जानेपछि त चाइनिज सिनेमा हेर्छ, चाइनिज प्रोग्राम हेर्छ, हामीले जानेको छैन, हामी हेर्दै हेर्दैनौँ अघि। तर हिन्दी सबैले बुझेको छ, यहाँ इन्डियन आयो भने पनि हिन्दीमा कुरा गरेर पनि उसको काम चल्छ। त्यस कारणले यहाँ के चाहिएको छ, कमसेकम 1 लाख 2 लाख चाइनिज इन्टरप्रेटर चाहिएको छ ताकि चाइनाबाट यहाँ मान्छे आओस्। यो खेल त यो छ नि। अहिले लडाइँले कब्जा गर्दैन क्या, तपाईँलाई डिस्प्लेस गरिदियो। म अहिले यो घरमा हामी तपाईँ इन्टरभ्यू दिइरहेका छौँ, 4जना गुन्डा आएर हामीलाई फ्यालिदिएर उनीहरूले कब्जा गरिदियो, जसरी माओवादीले पहिले गर्थे त्यसै गरिदियो भने त हामी त सडकमा गयौँ नि त, हाम्रो घरमा त उग्रवादीहरू आएर बस्न थाल्ने भयो नि त। गर्न खोजेको त्यो चिज छ हेर्नुहोस् यहाँ है। त्यस कारणले तपाईँ हेर्नुहोस् न त्यो कुरा भयो। तपाईँ एउटा कुरा भन्नुहोस्, ओलीजीले त्यो के लिएको झापामा, के त्यसैले चुनाव जित्छ? एउटा भ्यू टावरले त उहाँ 12 बजाइदिइसक्यो, अब यसले के गर्छ? के लिएको छ ओलीजीले त्यहाँ
Jhapa sports and athletics complex भनेर एउटा ल्याए, अर्को दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क, दुईटा भयो।
complex?
अनि यो पनि उनकै भन्दा मदन भण्डारी विश्वविद्यालय।
अनि यसले यहाँ विश्वविद्यालय त के अरे खाली खाली छन् भएका विश्वविद्यालय, नयाँ विश्वविद्यालयमा चाहिँ कहाँबाट त्यही चाइनिज आएर पढ्ने, अब चाइनिज आएर पढाउने। यो कस्तो हो भने सोसल डिस्प्लेस गरेको, सोसली डिस्प्लेस गर्न खोजेको हो है। अब त्यहाँ एउटा सिटी हल बनाइदिएर के अरे शेरबहादुरजी त जानुहुन्न होला, आर्जूजी जानुहुन्छ होला, या उहाँका छोराले लड्ला होइन, त्यसले जिताउने हो। यहाँ मान्छेसँग सिटामोल खाने पैसा छैन, त्यो राखेको ब्याङ्क के अरे सहकारीमा राखेको पैसा खाइदिएको छ, मान्छेले भात खान पाएको छैन, अनि तपाईँ ऊ गर्ने ऋण किन दिएन तपाईँलाई? मैले त
ऋणमा लैजाने भए लैजाऊ, अनुदान दिँदैन भन्यो नि ओलीले।
होइन ऋण पनि दिँदैन भने 30 खरबले, हामीले 30 खरबभन्दा कम ऋण छैन नि उमेश भाइ,
अहिले मोटामोटी 25 खर्बको हिसाब छ।
26 खरब 26.5 त सरकारले भनिसक्यो। सरकार त जहिले पनि झुट बोल्छ क्या छुपाउनलाई है। तलब खुवाउने पैसा छैन, हाम्रो आर्थिक अवस्था राम्रो भयो भन्छ। फेरि त्यही सरकार चाहिँ 4 महिनादेखि चाहिँ उसको पैसा तिर्न सकेको छैन, उदयपुर सिमेन्ट कारखानाको कर्मचारीले तलब पाएको छैन भन्छ। अहिले हल्ला के छ भनेदेखि अब पेन्सन दिने पैसा छैन। हेर्नुहोस्, अहिले अस्तिको 4 महिनामा 1.5 खरब रुपियाँ ऋण बढ्यो, तलब र रेगुलर खर्चको लागि हो नि त, हो कि होइन? अघि के अरे दुध किसानको पैसा दिन सकेका छैन, के अरे काम लगाएको निर्माण व्यवसायको पैसा दिन सकेका छैन, उखु किसानको पैसा दिन सकेका छैन, अनि हाम्रो आर्थिक अवस्था ठिक भयो भनेर कसैले पत्याउँछ? यिनीहरूको मात्रै भएको हो। त्यस कारणले यिनीहरूलाई चाइनाले पत्याएकै छैन। किन पत्याएको छैन भन्नुहुन्छ भने एक खाले के भन्छन् भने 150वटा देशले बिआरआई लिएको छ। अनि
त्यही त यो बिआरआई कतै विकास र कतै विवादमा गयो क्या।
सुन्नुहोस् न, होइन, तपाईँले घर बनाउन ऋण लिनुभयो उमेश भाइ, होइन, या कुनै बिजनेस गर्न ऋण लिनुभयो भनेर भने तपाईँले त्यसलाई त्यही बिजनेसमा लगाउनु भयो भने तपाईँको त्यो पैसा वापस भयो, तपाईँ तिर्न सक्नुहुन्छ, त्यसले तपाईँ उन्नति गर्न सक्नुहुन्छ। तर के गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ भनेदेखि 10 रुपियाँ चाहिँ दोकानमा खर्च गर्ने, बेलुका 50 रुपियाँको चाहिँ रक्सी खानुभयो, दिनभरि चाहिँ कमाएको पैसा चाहिँ रक्सी खानुभयो भने तपाईँ ऋण कसरी तिर्नुहुन्छ? यहाँ जुन अहिले किन नेपाललाई पत्याउँदैन भने श्रीलङ्कामा के भएको, राजपक्षले के गर्यो भन्नुहुन्छ भने 4 गुणा 5 गुणा बेसी भ्यालुएसन गरेर पैसा लुट्यो, जस्तो हाम्रो पोखराको एयरपोर्ट
त्यो पनि तामझामसहित कुरा उठाउँछु भनेर ओलीले भन्नुभएको थियो। पोखरा विमानस्थलको कुरै उठेन, भैरवा विमानस्थलको कुरै उठेन।
होइन। त्यहाँ भन्ने ठाउँ के छ? चाइनिजसँग मिलेर 10 को 34 बनाएको छ, 10 अरबकोलाई 34 अरब बनाएको छ। त्यो कुरा उठेदेखि त तैँले चाहिँ कति खाएको हो भनेर चाहिँ सीले सोधिदियो भने के गर्ने? अब खाने सरकारका मन्त्रीहरू, ठेकेदार, चाइनिज ठेकेदारले खाने, अनि उसले चाहिँ मिना गरिदिनु पर्ने। उसले चाहिँ ठ्याक्कै 9 अरब दिएको छ, त्यो 9 अरबमा बन्ने हो, त्यो चाहिँ लग भनिदिएको छ। कुरा त त्यो हो नि त। त्यस कारणले कुनै पनि ऋण, चाहे तपाईँ इन्डियाबाट ल्याउनुहोस्, चाहे वर्ल्ड ब्याङ्कबाट ल्याउनुहोस्, आइएमएफबाट ल्याउनुहोस्, जहाँसुकैबाट ल्याउनुहोस्, अघि तपाईँले चाहिँ प्रोजेक्टलाई नै 5 गुणा बेसी महँगो पारिदिनु भयो भनेर भने त्यो प्रोजेक्ट हुँदा नहुँदाखेरि त के अरे त्यो प्रोजेक्टै सिक हुन्छ नि। अहिले 30 खरब हामीलाई ऋण छ। पूर्व पश्चिम राजमार्ग हेर्नुहोस् त, पूर्व पश्चिम राजमार्गको पुल हेर्नुहोस् त, कुनै के अरे प्रोजेक्ट सिद्धिएको छ? त्यति नभएर 30 खरब चाहिँ ऋण भइसक्यो देशलाई, तर 40 अरब 50 अरब चाहिँ त्यो काम लगाएको मान्छेको चाहिँ पैसा दिएको छैन सरकार। योभन्दा पराकाष्ठ के छ? यो के सीले बुझेको छैन? त्यो 5000को भिड जुन चाहिँ थियो दरबार मार्गमा, त्यो सीले देखेको छैन। सी त सिरियस थियो, सीको जुन एक्सप्रेसन थियो फेसमा, उसले त हाँस्ने त कुरै थिएन, आऊ आऊ भनेर यसरी गरेर ल हिँड भनेको थियो। हात मिलाउँदाखेरि पनि हुन्छ नि, हात मिलाएर के अरे क्यामेरापट्टि हेर्छन्, हाँस्छन्, दुईवटा शब्द हेलो भन्छन्, नबोलिकन सुई सुई गयो। अनि त्यहाँभित्र के कुरा गर्यो ती त दुईजनाले मात्रै जानेको छ है। त्यस कारणले यो चिज भन्दा पनि अब समस्या के आयो भनेदेखि सीले त्यहाँ एउटा कुरा भनेको छ, तपाईँले या मार्क गर्नुभएको छ कि छैन, हाम्रा एमालेका साथीहरूलाई, कङ्ग्रेसका साथीहरूलाई मेरो सल्लाह हो, हेर्नुहोस् उसले के भनेको छ भने स्थिर नेपालको समृद्धिको लागि हामी कटिबद्ध छौँ। स्थिर नेपाल भनेको छ। स्थिर नेपालको अर्थ के? यो स्थिर नेपाल हो। अहिले अबको 1 वर्ष 5 महिनापछि त ओलीजी प्राइम मिनिस्टर सिद्धिएर ऊ हुन्छ नि त, शेरबहादुरजी हुन्छ कि हुँदैन? यसलाई स्थिर भन्नुहुन्छ। अब 23 गते पर्सिदेखि डोनाल्ड लु आउँदैछ, हो कि होइन? त्यो त आइसक्यो न्युजमा, आएको छ कि छैन? डोनाल्ड लु भनेको को? शेख हसिनाले उसैको नाम लिएको। एउटा गोरो मान्छे आयो 15 दिन अगाडि, उसैले मलाई पल्टाइदियो। अब यसको रियाक्सन त्यहाँ सुरु भएको छ। इन्डियाको नवभारत टाइम्समा अहिले पेपरहरूमा पनि यो साइन गरेको जुन पछिल्लोपल्ट गर्यो, पहिलेको जुन प्राइम मिनिस्टरहरू बसेर जुन एग्रिमेन्ट साइन गरे त्यो होइन कि यो जुन जसलाई यिनीहरू बिआरआई भन्छन्, सचिव सचिव गरेर, त्यसले चाहिँ इन्डिया आत्तिएको छ भनेर भन्यो भनेर मान्छेहरू यहाँ भन्छन्, यहाँ हाम्रो टिभीमा या तपाईँहरूको युट्युबमा हेर्नु। तर म त तपाईँहरूलाई भन्दैछु नि, चाइना र इन्डियाले आफ्नो समस्यालाई प्राथमिकता दिन्छ, त्यो त मान्नुहुन्छ है। जुन दिन कुरा गर्दै थियो सीले, के अरे ओलीजीले चाइनिज प्राइम मिनिस्टरसँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यस बेला जयशङ्करले हाउसमा बोल्दै थियो। थाहा छ जयशङ्करले के भन्यो? जयशङ्करले के भन्यो भनेदेखि चाइना र इन्डियासँग हाम्रो दुईटा देशको चाहिँ समस्याहरू सुल्झिन थालेका छन्, हाम्रो सम्बन्ध राम्रो हुँदैछ, हामी चाहिँ आफ्नो तर्फबाटको चाहिँ कमिटमेन्ट पुरा गर्छौँ, चाइनाले पनि आफ्नो कमिटमेन्ट पुरा गर्छ भन्ने हामीलाई विश्वास छ, त्यस कारणले तपाईँहरू कुनै चिन्ता नलिनुहोस् भनेर त यो नेपालको र चाइनाको भिजिटमा, ओलीको भिजिटको बिचमा भनेको छ, हाउसलाई उनले एस्योर गरेको छ, सम्बोधन गरेको पिएम उसले जयशङ्करले। तपाईँलाई मैले भनेको थियो कि थिएन, चाइनाले कुनै पनि यस्तो चिज गर्दैन जसबाट उनीहरूको रिलेसन बिग्रिन्छ। इन्डिया र चाइनाको त रिलेसन त सप्रिँदैछ नि त। हेर्नुहोस् न के भन्यो उसले, हामी टेक्निकल र फिनान्सियल सपोर्ट गर्छौँ भनेको छ, ऋण दिन्छौँ भनेको छैन, यो प्रोजेक्ट हामीले एप्रुभ गऱ्यौँ भनेको छैन, 10वटा प्रोजेक्टको नाम राखिदियो, त्यो पनि बकम फुसे। हेर्नुहोस्, अब नेपालमा कस्तो लिडर उनीहरूले खोजेको छ भनेदेखि चाइना र इन्डियाको अहिले सुध्रेको रिलेसनलाई एउटा ब्रिजको रूपमा, त्यो ब्रिज भनेको के हो? चाइना इन्डियालाई कनेक्ट गर्ने रेलमार्ग हो, चाइना र इन्डियालाई कनेक्ट गर्ने रोड हो, चाइना र इन्डियालाई सपोर्ट गर्ने यहाँ इन्फ्रास्ट्रक्चर हो नेपालमा। किनभने ट्रेन बनाइसकेपछि ट्रेन मात्रै हिँड्ने त भएन नि त, कुनै त्यहाँ हस्पिटल चाहिएला, सहर चाहिएला, रेलवे स्टेसन मात्रै ले त रेल चल्दैन नि त। त्यो सबै चिजमा यो यिनीहरूको मेल हुन्छ र त्यही अनुसारले नेपाल चल्नुपर्ने र त्यस्तो किसिमको लिडरसिप लिनुपर्ने। आज ओलीजीले त्यहाँ गएर ल चाइना र इन्डियालाई कनेक्ट गर्ने हामी रेलवे दिन गर्नको लागि चाहिँ हामी आफ्नो जमिन प्रयोग गर्न दिन्छौँ, तपाईँहरू दुईजना मिलेर आउनुहोस् भनेर भन्नु पो पर्थ्यो त त्यहाँ त। त्यो नभनेर मलाई बचाइदेऊ भन्नु भनेपछि त उसलाई चाहिएको छ अर्कै, तपाईँ दिनुहुन्छ अर्कै चिज, अनि त्यसको के अर्थ लाग्यो त?
भनेपछि भ्रमण सफल कि असफल?
यो भ्रमणै होइन भने यो सद्भाव भ्रमण भयो।
भ्रमण त भयो नि,
यो सद्भाव पनि कस्तो भ्रमण भयो भने उनीहरूको बडी ल्याङ्ग्वेजले देखियो।
राजकीय।
हेर्नु,
जस्तो यो ओली चीन भ्रमणमा जानुभन्दा अगाडि नेपालमा काङ्ग्रेस र एमालेको गठबन्धनको बिचमा यही बिआरआईकै विषयमा ऋण कि अनुदान भन्ने विषयमा खटपट थियो। त्यो खटपटलाई मिलाए बिआरआई फ्रेमवर्क भने। अब तत्कालका लागि सरकार ढल्ने, गठबन्धन भत्किने सम्भावनाबाट यो सरकार जोगिएको हो, रोकिएको हो
सुन्नुहोस्, मैले तपाईँलाई अघि के भने भने तपाईँलाई 2 महिनासम्मको लागि खोराक पुगेको छ। किन पुगे?
भने सरकार तत्काल ढल्दैन।
सुन्नुहोस् न, म भन्दैछु, सरकार ढल्ने कि नढल्ने म आउँछु नि, तपाईँ लास्ट कुरा पहिले किन सोध्नुहुन्छ? अब कङ्ग्रेसले के भन्ने हो भने देखिस्, ऋण त लिन दिइनँ नि मैले भन्ने भयो। एमाले के भन्ने भयो?
देखिस् मैले बिआरआई ल्याएँ नि भन्ने हो।
मैले बिआरआई ल्याएँ भन्ने भयो। अब यसैको बहसमा तपाईँहरूको चाहिँ टाइम जान्छ। हेर्नु, अब
सत्य कुरा के हो त? सत्य।
सत्य कुरा इन्डिया र चाइनाले यिनीहरूलाई पत्याएको छैन। हेर्नुहोस्, त्यो जयशङ्करको भाषणै त्यो
अनि डोनाल्ड ठ्याक्कै यही बेला किन आउँदैछन्? अघि तपाईँले हल्का कुरा गर्नुभयो कि बङ्गलादेशमा हसिना भाग्नु अथवा बङ्गलादेशमा सैन्य शासन लागू, सैनिकले ल्याएर युनुस प्रधानमन्त्री हुनुको डिजाइनर आर्किटेक्ट नै डोनाल्ड भनिएको छ।
हो।
तिनी ठ्याक्कै नेपाल आउँदैछन्।
नेपाल आउँदैछ
एमसिसी पास गराउनमा उनको ठुलो भूमिका पनि छ
हो। अब इन्टरनेसनल परिस्थितिमा जाउँ। हेर्नु, अहिले बङ्गलादेशमा के भएको छ भने एक्सन डे भन्ने नारा लगाएको छ। त्यो एक्सन डे भनेको के हो थाहा छ? जब इन्डिया र पाकिस्तान बनेर चाहिँ छुट्टियो अघि, त्यस बेलामा मोहम्मद जिन्ना चाहिँ पाकिस्तानको सदर भयो, हो कि होइन? उसैको कारणले भएको हो नि, जिन्नाको कारणले। अनि जिन्नाले चाहिँ डाइरेक्ट एक्सन भनेर भन्यो। भनेको मतलब हाम्रो देश यो के अरे मुस्लिमहरूलाई पाएको देशमा हिन्दूहरूलाई खेद, मार खेद भनेर भन्यो जिन्नाले।
जिन्नाले बङ्गलादेशमा,
होइन, त्यस पाकिस्तान, इस्ट पाकिस्तान वेस्ट पाकिस्तान दुइटैमा जिन्नाले गर्यो। अहिले त्यही नारा लगाएर हिन्दूहरूलाई मार्दैछ हेर्नु बङ्गलादेशमा।
बङ्गलादेशले,
अब हेर्नु यसको असर अघि। त्यसैले पनि डोनाल्ड लूको यहाँ जो यहाँ इन्डियामा के भयो त्यसको रिपर्कसन इन्डियाभरि बङ्गलादेशको मुस्लिम जुन समाज छ या सरकारको विरोधमा चाहिँ प्रदर्शन सुरु भयो। त्यसले के भयो भन्नुहुन्छ भने जुन उग्रवादी मुस्लिम्सहरू छन् तिनीहरूलाई अब चुप लाग्न कर लाग्यो इन्डियामा। नभएदेखि त भिड्न आयो बङ्गलादेशी मुस्लिमहरूको पक्षबाट आएर भिड्न आयो भनेदेखि त उनीहरू त यहाँ त अल्पमतमा छन्। र जुन यहाँ पढे लेखेका मुस्लिम्सहरू छन्, यहाँ इन्डियामा त मुस्लिम्सहरूले धेरै तरक्की गरेको छ। बङ्गलादेश जस्तो ब्याकवर्ड छैन, पाकिस्तान जस्तो ब्याकवर्ड छैन, उनीहरूले धेरै तरक्की गरेको छ। किनकि इन्डियामा प्रजातन्त्र छ। हेर्नुहोस्, उनीहरूले साथ दिँदैन मोडरेट मुस्लिम्सहरूले। अब यो उग्रवादी मुस्लिम्सहरूको सङ्ख्या घट्दैछ हेर्नु। त्यसको एउटा नतिजा अहिले सिरियामा भएको लडाइँ हो। हेर्नु, सिरियालाई कसले सपोर्ट गरेछ?
रुसले,
रसिया र इरानले गरेको छ। हेर्नुहोस्, अघि त्यहाँ तख्तापलट हुनको लागि अहिले यो के हो भने ट्रम्प आउनुभन्दा पहिले नै बाइडेनहरूले के गर्दैछ भने आफ्नो सबै हुन्छ नि प्रमाण जति नष्ट गर्ने या एउटा चाहिँ रिजल्टमा पुर्याउन खोज्दैछ। हेर्नुहोस्, यसको चेन रियाक्सन इरानमा सुरु भएको छ नि। आयतुल्लाले राजीनामा गरेर गद्दी छोडेर आफ्नो छोरालाई दियो ताकि उसलाई बाहिरी वर्ल्डसँग उ गर्न सजिलो होस्। हिजबुल्लालाई फेरि एट्याक गर्न थाल्यो इजरायलले। हिजबुल्लाले दुईवटा तिनवटा युद्ध विराम भएको थियो कि, तर अब दुई चारजनाले चाहिँ अब भड्काइदिन्छ, भड्काउने मान्छे न हो।
त्यहाँ त युद्धविराम भयो होइन र? अनि त्यही तरिकाले ट्रम्पले भनिरहेछन् कि बन्धक राखेका मान्छेहरू नछोडे खरानी हुनुपर्छ भनेर हमासले चेतावनी दिइरहेको छ।
सुन्नुहोस् न, हमासको त ढाड भाँचिदिइसक्यो। हमास त कस्तो भएको छ भने त्यो जहरिला जुन साँप हुन्छ नि, चार ठाउँमा तपाईँले लट्ठी हान्नु भने साँपको त्यो जुन हड्डी हुन्छ होइन, त्यो त भाँचिएपछि साँप त हिँड्न सक्दैन नि। उही फन देखाएर फुवा फुवा गर्नु बाहेक त साँप त छैन। त्यस्तो भइसक्यो हमास त। हेर्नु, यहाँ चेन्ज हुँदैछ। त्यो चेन्जमा नेपाल के गर्दैछ? डोनाल्ड लूले अब के गर्छ? यही 12 बुँदेलाई सपोर्ट गर्छ कि अब होइन यहाँ चाहिँ एउटा स्ट्याबिलिटी चाहियो? किन भन्नुहुन्छ भने नेपाल इन्स्टेबल भयो भने इन्डिया र चाइनाले इन्टरभिन गर्छ भनेको, हस्तक्षेप गर्छ, अमेरिकालाई आउन दिँदैन नि। त्यसमा यो 12 बुँदे नसिद्ध्याइकन यो देशमा, यो भूभागमा जहिले पनि गाजा जस्तो हुन्छ, गाजा जस्तो बनाउन दिने कि नदिने? यो त हाम्रा नेताहरूले उही बन्दुक लिएर लुट्न छोडेको, लुट्न पाएको छैन या लुटेको छैन भनौँ, तर मान्छे जनतालाई त चटिनटाट पारिदिइसक्यो नि त। त्यो यो चिज गर्छ कि गर्दैन? त्यस कारणले अब चेन्जको लहर सुरु भयो। यसलाई ओलीजीले कसरी फेस गर्नुहुन्छ? यो चेन्ज नहुन्जेलसम्म तपाईँले दुइटै चिज सुन्नुहुन्छ। यहाँ जनताको के अरे डुबेको पैसा, सहकारीको पैसा, कृषकको पैसा, के अरे निर्माण व्यवसायको पैसा, कर्मचारीको तलबको विषयमा यहाँ कसैले छलफल गर्दैन। यहाँ छलफल केमा हुन्छ भन्नुहुन्छ भनेदेखि बिआरआई चाइनालाई हामीले ठिक पार्यौँ कि पारेनौँ, चाइनालाई हामीले ठग्यौँ कि ठगेनौँ भन्ने। तर यी के भएको छन् भन्नुहुन्छ भनेदेखि चाइना र इन्डियाले बडा राम्ररी हेरेको छ। इन्डिया गभर्मेन्ट टसमस भएको छैन जयशङ्करको कुराले। उसलाई थाहा छ कि चाइनाले गर्दै गर्दैन, नेपालमा कुनै त्यस्तो काम गर्दैन जसले गर्दाखेरि टेन्सन होस्। सीलाई पनि त्यो कुरा ठिक एकदम मनमा छ, उसलाई थाहा छ। त्यही अनुसारले त यसलाई भन्छन् अङ्ग्रेजीमा कोल्ड सोल्डर भन्छन् क्या। यो सोल्डर भनेको यसलाई भन्छ कोल्ड सोल्डर भनेको मन नलागी नलागिकन तपाईँले चाहिँ पाहुनालाई स्वागत गरेको त्यो हो। यसमा बालकृष्ण न्यौपानेजीको कुरामा अलि ठ्याक्कै मैले भन्नु र उहाँले बेग्लै तरिकाले भन्नुहुन्छ, उहाँले 2 in 1 भन्नुहुन्छ है। मैले चाहिँ दुईटाको सहमतिमा यहाँ स्थिरता आउँछ भनेर भनेको कुरा त्यही हो है।
त्यही त हो नि त्यो भने।
ठ्याक्कै त्यही चिज भएको छ। अब अहिले के भएको छ तपाईँको भन्नुहुन्छ भनेदेखि यो व्यवस्था हटाइसकेपछि यहाँ आत्मनिर्भर देश को जमाना आयो। मान्छेले तपाईँलाई आफ्नोपट्टि ल्याउनुपर्छ। मोदीले भनेको तपाईँलाई धेरैपल्ट मैले भने, अब दबाबले होइन प्रभावले। प्रभाव कहिले हुन्छ? तपाईँले खाना पाइसकेपछि तपाईँ प्रभावमा आउनुहुन्छ। तपाईँलाई आफ्नो राम्रो जिन्दगी, तपाईँले आफ्नो मौका पाउनुभयो, आफ्नो फ्युचरको लागि, आफ्नो केरियरको लागि तपाईँले चाहिँ दब्नु परेन, त्यसको कारक चाहिँ म भएँ भनेदेखि त तपाईँहरू त मेरो प्रभावमा त जहिले पनि हुन्छ नि त। मैले तपाईँलाई दबाउन छाडेर जबरजस्ती तपाईँसँग काम लिएँ भने तपाईँ त मसँग उम्किन खोज्नुहुन्छ नि। पहिलेको दबाबको राजनीति थियो, अहिले प्रभावको राजनीति छ। त्यस कारणले पनि यहाँ आत्मनिर्भर नेपाल खोजेको छ। हेर्नुहोस्, आत्मनिर्भर नेपाली खोजेको छ। यहाँ अहिले 50 लाख इन्डियनभन्दा कम छैनन् नेपालमा। त्यसकोलाई रिप्लेस गरेर चाइनाले कि त आफ्नो चाइनिज पठाउनु पर्यो, होइन भने मिडल इस्टका मान्छेलाई यहाँ ल्याउन खोज्दैछन् उनीहरूले। जबसम्म मिडल इस्टका मान्छे आउँदैन तबसम्म के अरे स्थिर नेपाल हुँदैन, तबसम्म आत्मनिर्भर हुँदैन। किनभने इन्डियनले आएर काम गरिदिएर हाम्रो प्रगति गरिदिने होइन नि। त्यो प्रगतिको भोग गर्ने त मिडल इस्टमा छन्, इन्डियामा छन्, मलेसियामा छन्, तिनीहरू आएर गर्नुपर्ने, त्यो मौका दिनुपर्ने हो नि। दुईटा चिज अहिले ओलीजीले त्यहाँ गरिदिएको भए हाम्रो कृषिमा र कृषिजन्य उद्योगमा हामीलाई के अरे 10 अरब रुपियाँ देऊ या 20 अरब रुपियाँ देऊ र टेक्नोलोजी देऊ। त्यो त टेक्निकल सपोर्ट भनेको त्यही हो नि त, हो कि होइन? अहिले हामीहरूलाई चाहिँ कृषिमा चाहिँ टेक्नोलोजी, मोडर्न टेक्नोलोजी, त्यो पनि तपाईँको चाहिँ अर्ग्यानिक टेक्नोलोजी र भ्यालु एडेड प्रोडक्टमा चाहिँ हामीलाई देऊ साथ भनेर त्यस्तो किसिमको प्रोजेक्ट मागेर र इन्डिया र चाइनाको व्यापारमा चाहिँ हामी ब्रिज भइदिएर उनीहरूको दोस्तीमा अझ प्रगाढता ल्याउन सकेको भए वर्ल्ड लिडर हुन्थ्यो नि ओलीजी। एउटा के अरे रङ्गशाला मागेको छ, एउटा के अरे ऊ मागेको छ, यो 29 के अरे टाउन हल मागेको छ, यो 30 खरब केमा खर्च भएको छ? यी काठमाडौँको घरमा 80%मा त्यो 30 खरबको पैसा छ। यहाँ सिंहदरबारमा जति बिल्डिङ बनाएछ त्यही 30 खरबले बनाएछ, यहाँ जतिवटा टावर बनाएछ त्यही 30 खरबले बनेको छ, यहाँ जतिवटा मन्त्रीको क्वार्टर बनाएछ त्यही 30 खरबले बनेको छ, छ कि छैन? अनि त्यो पैसा हामीले ऋण तिर्नु परेको छ। अनि यस्तो भिखारीलाई कसैले पैसा दिन्छ? म अब काम गर्छु, मलाई सहयोग गर भनेपछि त सबैले गर्छ।
तर भूराजनीति अत्यन्तै पेचिलो देखियो। अघि यहाँले चर्चा गर्नुभयो कि मध्यपूर्वदेखि सिरिया हुँदै बङ्गलादेशमा फेरि एक प्रकारको आतङ्क सिर्जना भएको छ। दक्षिण कोरियाका राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव दर्ता भएको छ। उनले सनकमा हो कि काहीँको निर्देशनमा हो कि अचानक सैनिक शासन लागू गरे जस्तो गरे, ल नै मार्शल ल लाए, त्यसपछि उनी आफै आफैले खनेको खाल्डोमा परे।
मार्शल ल।
यो कहाँबाट भइरहेछ, के भइरहेछ? नेपालमा पनि त्यस्तो सम्भावना छ भन्छ नि।
सुन्नुहोस् न, यो के हो भन्नुहुन्छ भने असक्षम पोलिटिसियनको अब यो 21st सेन्चुरीमा ठाउँ छैन। हेर्नु अघि यहाँ सक्षम पोलिटिसियन चाहिएको छ, देशलाई आत्मनिर्भर बनाउने चाहिएको छ।
होइन, दक्षिण कोरिया जस्तो ठाउँमा मार्शल ल लाउनु भनेको त चान्चुने कुरा होइन नि यो, होइन र? त्यो त एकदमै डेमोक्रेटिक भनेर भनिएको अमेरिकाको बेस क्याम्प नै।
कस्तो हुन्छ सुन्नुहोस् न, कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ मान्छेलाई छटपटाएर चाहिँ कसैको बन्धनबाट बाहिर निक्लिन खोजेको हुन्छ, उसलाई त्यो प्रेसर परेको होला, उसलाई चाहिँ इम्पिच गर्दैछ। त्यो एउटा कुरा भयो। सबै ठाउँमा अहिले चेन्ज किन आउँदैछ र मैले तपाईँलाई 2 महिनासम्म तपाईँहरूको यो टपिकै यो हुन्छ किन भनेको छु भने 20 जनवरीभन्दा पहिले त ट्रम्प त आउँदैन। ट्रम्पले के भनेको छ भने म 20 जनवरीमा म कुर्सीमा बस्छु, त्यसको 2 दिनदेखि म सबैलाई चाहिँ ठेगान लगाइदिन्छु भनेको छ कि छैन?
तर अमेरिकामा पनि अचम्म हुँदो रहेछ नि, जस्तो नेपालमा आफ्ना आफन्त जोगाउने, भ्रष्टाचारमा आफन्तलाई पर्न नदिने, सत्ताको चलखेल गर्ने नेपालमा हामीले धेरै देख्थ्यौँ। अमेरिकामा जो बाइडेनका छोरा हन्टर बाइडेन भ्रष्टाचारमा चाहिँ फसेका थिए, बाउले नै माफी दिए। त्यस्तो त अमेरिकामा पनि हुँदो रहेछ त, हेर्नु त।
हो। तर के भयो भने उसले आफ्नो क्राइम कबुल गर्यो नि। रवि लामिछानेले ल मैले यति खाएको, अरूको चाहिँ पैसा दिउँ, म पनि पैसा दिन्छु, बरु जेल जान्छु भन्यो भने त उसलाई पनि हाम्रो 3 करोड नेपाली जनताले माफ दिन्छ। के अरे ओलीजीले पनि मैले यसो गरेको छु, आर्जुजीले मैले यसो गरेको छु, माफ माग्नु नि, ल जाऊ खाएर जति खायो खायो, हामी नेपाल अझ पनि सभ्य छौँ, सम्पन्न छौँ, 24 खरब रुपियाँ हामीसँग विदेशी मुद्रामा सञ्चित छ, एभ्री मन्थ हामीलाई 1.5 खरब रुपियाँ चाहिँ डलरमा पठाइदिइराखेको छ, तिमीहरू जाऊ हामीलाई देशलाई सम्हाल्न देऊ भनेर चाहिँ अगर उनीहरूले छोड्दै त उनीहरूलाई पनि माफ गरिदिन्छ हामी नेपालीले। उनीहरू छोड्दै छोड्दैन त गाली खाइरहेछ, उनीहरूले छोड्दै छोड्दैन त जेल जानुपर्ने कुरा छ। अब मैले तपाईँहरूलाई बारम्बार अर्को एउटा डेभलपमेन्ट हेर्नुहोस् अघि, अब हिन्दुत्वले जर पक्रिसक्यो, सनातनीले जर समातिसक्यो, सनातनीको उत्थान भइसक्यो। बाइडनले के भन्यो थाहा छ तपाईँलाई? Hindus are not only my friends, they are my best friends and I need their support भनिदियो। कुरा सिद्दैन। योभन्दा अर्को चिज के हुन्छ? डोनाल्ड लूले त्यसको अगेन्स्टमा जान सक्छ?
स्थिर नेपाल चाहियो भनेर भने हाम्रो सभ्यता र हाम्रो संस्कृतिलाई कायम राखे मात्रै नेपाल स्थिर हुन्छ, नभए स्थिर हुँदैन नि। आज इन्डिया त्यत्रो हजार वर्षभन्दा बेसी मुस्लिम राजमा बस्यो, 300 वर्षभन्दा बेसी अङ्ग्रेज के अरे इसाईहरूको राज्यमा बस्यो, त्यही पनि एज अ नेसन किन त्यो बाँच्यो भने आफ्नो सभ्यता उसको इन्ट्याक्ट थियो, दबेको थियो होला, तर जब त्यो प्रेसर हट्यो ऊ त बाहिर आयो नि त, दुनियाँलाई देखाइदियो नि। आज अमेरिकाले, ट्रम्पले भनौँ न, Hindu are my best friend र they have contributed to the development of the world भनिदियो भने यो त ठुलो चिज होइन। हामी पनि हिन्दू होइन, हामी सनातनी होइन, हामीले त्यो गर्व गर्नुपर्छ नि। त्यसको हावा यो बङ्गलादेशको कारणले गरिदिँदाखेरि इन्डियामा जुन चाहिँ एक्सट्रिमिस्ट मुस्लिमहरूले को अहिले अन्डरग्राउन्ड जस्तो पछाडि हट्नु परेको छ, त्यसले हाम्रो लागि राम्रो गरेको छ। यहाँ नबुझेका हाम्रा नेताहरूले चाहिँ के छ भन्नुहुन्छ भने राजा आएपछि ठिक हुन्छ, राज संस्था आएपछि ठिक हुन्छ। ए बाबा, त्यो राज संस्था आउनको लागि सनातनी राष्ट्र चाहिँ हुनुपर्छ कि पर्दैन? कि धर्मनिरपेक्ष भएर चाहिँ राजा आउँछ? धर्मनिरपेक्षको त राजा हुँदैन। त धर्मनिरपेक्ष हटाउन नारा किन गर्दैन? ज्ञानेन्द्र आऊ देश बचाऊ किन भन्छ? यिनीहरूको समाजको फेर छ, 21st सेन्चुरीको फेर यही हो। अर्को तपाईँहरूलाई मैले के भन्ने गरेको छु भनेदेखि अबको परिवर्तन, किनभनेदेखि सडक कसैले पनि भर्न सकेन, चाहे तपाईँको ओलीजीले होस्, चाहे दुर्गाले होस्, चाहे रविले नै होस्, चाहे अरू कसैले पनि होस्, राजावादीले होस्, हिन्दूवादीले, कसैले पनि सडक भर्न सकेन। किन सकेन? तपाईँलाई इन्टरभ्यूमा मैले भनेको छु कि हामी जस्ता मान्छे छौँ जसलाई चाहिँ आफ्नो व्यवहार गर्नको लागि यो व्यवस्थालाई सपोर्ट गर्न कर लागेको छ, एक एकवटा जनालाई हामीलाई समात्न कर लागेको छ। यसमा चेन्ज आउनु पर्यो भनेदेखि पार्टीकै कार्यकर्ताबाट सुरु हुनुपर्छ भन्ने कुरा मैले तपाईँलाई बार बार भनेको छ। त्यो पनि सुरु भयो अस्ति विराटनगरदेखि, भयो कि भएन? विराटनगरमा पार्टीको विपको अगेन्स्ट कङ्ग्रेसीहरूको कार्यक्रम भयो कि भएन? होइन? तिनीहरूले यो व्यवस्थालाई सपोर्ट गरेको छ कि आफ्नो नेतृत्वलाई सपोर्ट गरेको छ कि छैन भन्ने कुरा त तपाईँहरूले त्यो चिज त देख्नुभयो नि त। त्यो चिज के अरे 1 नम्बर प्रदेश या कोशी प्रदेशमा भएको छ, भोलि त्यो चिज मधेस प्रदेशमा हुन्छ, त्यो चिज बागमतीमा हुन्छ। एउटा प्लेटफर्म क्रिएट हुँदैछ। त्यो चिज एमालेमा पनि सुस्त सुस्त रूपले सुरु भइराखेको छ नि। 3टा केन्द्रीय कमिटीले मेम्बरले विरोध गर्दाखेरि तिनीहरूलाई निकालिएको छ, एउटा सांसदलाई निकालिएको छ, एउटा भीम रावललाई निकालिएको छ, 10 जना त माधवसँग छन् कि छैनन्? अहिले हेर्नुहोस् त, डोनाल्ड लु यहाँ आउने, अहिले नारायण काजी चाइना पुगे।
नारायण काजी मात्रै होइन, यो चाइनाको तपाईँले यो प्रसङ्ग गरिरहँदा केपी ओली जानुभन्दा अगाडि झलनाथ गए, झलनाथभन्दा अगाडि सीपी मैनाली गए, केपी ओली फर्किँदै गर्दा नारायण काजी गए, डोनाल्ड यता आउँदैछन्। के हुँदैछ चाइनामा, के पाक्दैछ?
त्यो सुन्नुहोस् न, चाइनामा अहिले यिनीहरू हाम्रो के अरे प्रचण्डजी त यो सरकार ढाल्छु भनिराखेर खुल्लम खुल्ला भनिराख्नु भएको छ। हामी सरकारमा हामीलाई क्रान्ति
अब सातै प्रदेशमा यो सरकार विरुद्ध, ओली सरकार विरुद्ध खबरदारी गर्ने निर्णय गरिसके प्रचण्डले,
होइन, त्यसले त के हुनेवाला छैन, क्रान्ति गर्नुपर्छ भन्नुभएको छ। र के भन्नु, फेरि क्रान्ति नभइकन हुँदैन, देश टुङ्गो के अरे उँभो लाग्दैन भनेर उहाँले त डिक्लेयरै गरिसक्नुभयो।
फेरि फेरि क्रान्ति गर्छौ भने
र के भन्नुहुन्छ उहाँ भने हामी सत्तामा गयो भने एकैछिनमा क्रान्ति गर्छौँ। 3पल्ट त गइसक्नुभयो, 3पल्ट उहाँलाई चाहिँ त्यो बुद्धि फोरेन। यिनीहरू के आएका छन् भनेदेखि के सोच भएको छ, उनीहरूले बुझिसक्यो कि अब इन्डिया र वेस्टर्न वर्ल्डको सपोर्ट यो सरकारलाई छैन, यो त बुझिसक्यो। त्यसमा चाहिँ अब कतिजना छन्, 42 जना यिनीहरू छन्। हेर्नुहोस्, 32 जना उसको छ, के अरे माओवादीको छ, 10 जना माधव नेपालको छ, 42 जना हो कि होइन? है, ओलीजीलाई 60 जना चाहिन्छ, 10 जना मधेसी पार्टीबाट उसको छ नि, अशोक राईको छ होइन, 7 जना छन्। अनि गएर चाहिँ के अरे मधेसी पार्टी लिन खोज्दै हुनुहुन्छ होला या राप्रपा लिन खोज्दै हुनुहुन्छ होला, फेरि हामी चाहिँ एकगुट भएर फेरि सरकार बनाउने भन्ने त्यो उहाँले गरेको छ। तर त्यसमा पनि सीले मान्दैन, किनभने तपाईँले गधालाई हाथीको बोझ दिएर पठाउनु भयो भनेदेखि त गधा त त्यो ठाउँबाट हिँड्दै हिँड्दैन नि। अनि यिनीहरूलाई देश निर्माण र यहाँ स्थिरता ल्याउन सक्ने यिनीहरू त त्यो गधा हो कि जसले चाहिँ यहाँ स्थिरता गर्नै सक्दैन। अनि उसलाई सीले पत्याउँछ? पत्याउँदैन नि।
भने अब केपी ओली नै हुन् अबको प्रधानमन्त्री। तपाईँले अघि सुरुमै नसोध्नुहोस् यो भन्नुभएको थियो, यो सरकार कतिको सुरक्षित छ, अब सरकार ढल्छ कि ढल्दैन?
यो व्यवस्था रहँदैन।
यो त तपाईँहरूले भनेको वर्षौँ भयो क्या, यो रेडिमेड उत्तर भयो, तपाईँहरूले गायत्री मन्त्र भयो क्या यो।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, यो देशमा स्थिरता आउनको लागि ओली गएर शेरबहादुर भएर हुन्छ? सीले पत्याउँछ, अमेरिकाले पत्याउँछ?
नेपाली जनताले अनुमोदन गरेर जिताएर त पठाएकै छन् त उनीहरूलाई।
20 तारिक मैले तपाईँलाई किन जिताएँ त्यो तपाईँलाई योभन्दा पहिलेको इन्टरभ्यूमा के भनेको छु भने त्यहाँ भाइ बहिनीले जतिसुकै यहाँ पैसा पठाए पनि तपाईँलाई एक कदम यहाँ चाल्नु पर्यो भने पनि तपाईँलाई यो व्यवस्थामा एकजना मान्छे समात्नुपर्छ। चाहे सिडिओ कार्यालय जानुहोस्, चाहे तपाईँ मालपोत कार्यालय जानुहोस्, तपाईँ के अरे पुलिस कार्यालय जानुहोस्, जहाँ पनि तपाईँ जानुहोस्, ब्याङ्कैमा जानुहोस्, सहकारीमै जानुहोस्, त्यहाँ तपाईँलाई एकजनाको भनाइ नभइकन कि कङ्ग्रेसको चाहियो कि एमालेको चाहियो, यी दुईवटा मेन पार्टी त यिनीहरू हो नि त। अनि को मान्छे सजिलो? तपाईँ एमालेमा हुनुहुन्छ, तपाईँ मसँग नजिक हुनुहुन्छ, ल मेरो काम पर्यो भने म डेमोक्रेट भए पनि मेरो काम पर्यो भने उमेश भाइले गरिदिन्छ भनेर म तपाईँलाई भोट हालेको छु, त्यस कारणले यिनीहरू बाँचेको छ। तर त्यसैमा मैले के भने 9.5 लाख जुन कङ्ग्रेसिया छन् तिनीहरूको त अस्ति त विद्रोह सुरु भयो नि त कोशी प्रदेशबाट, विप त मानेन नि त, के अरे चिठी नै पठाएको थियो, आदेश पठाएको थियो कि थिएन? मानेन नि। अब यो चिज सल्किन्छ 2 नम्बर प्रदेशमा, यो चिज आउँछ बागमती प्रदेशमा, यो चिज जान्छ गण्डकी प्रदेशमा, यो जान्छ लुम्बिनीमा जान्छ, कर्णालीमा जान्छ, सुदूरपश्चिममा जान्छ। यो त वाइल्ड फायर हो नि। अब के देखियो भनेदेखि शेरबहादुरले देशलाई चाहेको रहन्छ। देशलाई चाहेको भएदेखि मैले भनिहालेँ नि, भैँसीको मासु चाहिँ एक्सपोर्ट गर्ने, त्यसको लागि इन्फ्रास्ट्रक्चर यो 9 अरब दिएको भए पनि ल साँच्चै नै हो रहेछ भनेर हामीले पत्याउनु। चाइनाले पत्याएन, उसले त के भने ल तिमीहरूसँग अरू केही छैन भने एउटा भैँसीको मासु लिइदिन्छौँ भनेर। त्यत्रो सागरमा यहाँ कतिवटा भैँसी छ, यहाँ त हामीले त खानै पाउँदैन नि यहाँका जनताले त। त्यस्तो चिज नगर्ने नेतृत्वले कङ्ग्रेस अब टिक्छ? कङ्ग्रेस त यो अहिलेको जुन आज फर्किँदै हुनुहुन्छ ओलीजी,
अब तपाईँले यो आज फर्किँदै हुनुहुन्छ ओलीजी भन्दा ओलीजी फर्किसक्नुभयो, तपाईँ र मैले कुरा गरिरहँदा उहाँले विमानस्थलको अत्यन्तै विशिष्ट कक्षमा एउटा महत्त्वपूर्ण कुरा बोल्नु भएको छ।
भन्नुहोस् त,
उहाँले के भन्नुभयो भनेपछि इन्डियालाई सङ्केत गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय नेताले नेपाललाई भड्काउने कुरा नगरेको, बरु दक्षिणका मिडियाले मित्रहरूलाई भड्काउने आक्षेप गर्ने कुरा गरेको चाहिँ छ। त्यो लिडरले केही भनेका छैनन्, बरु मिडियाले यो प्रचण्डप्रति इङ्गित पनि गर्नुभयो होला, चाइना कार्ड खेले भनेर, जस्तो हिन्दूमा प्रचण्डको अन्तर्वार्ता आयो, भारतका नेताले नेपाल र चाइनालाई भड्काउने काम गरेका छैनन् सम्बन्धलाई, मिडियाले मात्रै हो भनेर भन्नुभयो। यो के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो मैले भनेकै त्यही हो नि, मोदी ढुक्क छ, सी ढुक्क छ,
मिडिया यो कुरा ओलीले भने सही हो?
सही हो। किनभनेदेखि तर ओलीले आफ्नो पक्षमा पार्नलाई भनेको हो, मलाई चाइनाबाट समर्थन भयो भने इन्डियाबाट पनि इन्डियन नेताहरूको पनि समर्थन छ भन्न खोजेको हो उहाँले।
हजुर।
उहाँले चाहिँ के नबुझेको हो भने मैले बुझ्दाखेरि चाहिँ के छ भनेदेखि सी र मोदीले यो व्यवस्थाले नेपालमा स्थिरता आउँदैन, त्यसले हामी बिचको जुन ब्रिज हो त्यो हामीले बनाउन पाउँदैनौँ। मैले तपाईँलाई अघि नै भने नि, चाइना र इन्डियालाई नजदिक ल्याउने चिज के हो? कनेक्टिभिटी हो नि त, रेलवे हो नि त। त्यो चिज हामी दिन्छौँ, तिमीहरू पैसा लगाऊ, त्यस बापत हामीलाई चाहिँ आत्मनिर्भर बनाउने चाहिँ तिमीहरूले चाहिँ 10वटा इन्डस्ट्री देऊ, हाम्रो कृषिमा चाहिँ उत्थान गर, हाम्रो जुन 1 करोड मान्छे चाहिँ जो बाहिर छन् हातखुट्टा चलाउने तिनीहरूलाई आउने बन्दोबस्त गरिदेऊ भनेको भए त इन्डिया र चाइनाको लागि ठुलो कुरा थिएन नि त्यो, थियो त?
थिएन।
3 करोड भनेको चिज के हो भन्नुहोस् त? इन्डियामा 1 करोड परिवारलाई, परिवार चारजनाको एभरेज छ हेर्नुहोस्, 4 करोडलाई नेचुरल फार्मिङमा एकैचोटि लगाइदियो। हामी त 3 करोड मात्रै हो नि त, 1 करोड फ्यामिलीले पनि पर्दैन, हाम्रो त 60% हो होइन एग्रिकल्चरमा, 1 करोड 80 लाख, 5ले तपाईँले डिभाइड गर्नुभयो भनेदेखि तपाईँको 29 लाख परिवार हो।
अब म तपाईँलाई यो कार्यक्रम बिट मार्दा मार्दै केपी शर्मा ओलीले फेरि पनि दोहोऱ्याउनु भएको छ, पटक पटक दोहोऱ्याइरहनु भएको छ। यो कुरा धेरै पटक दोहोऱ्याउनुको अर्थ के हुनसक्छ कि 18 महिना सरकार चलाएपछि देउवालाई हस्तान्तरण गर्छु भनेर फेरि पनि बोल्नु भएको छ। यो कुरालाई उहाँले यति धेरै जोड गरेर किन बोलिरहनु भएको छ? तपाईँले अब सरकार होइन व्यवस्थै ढल्छ भन्नुभयो, यहीँबाट बिट मारौँ न।
सुन्नुहोस् न, किन उहाँ बोलिराख्नु भएको छ भनेर भने शेरबहादुरजी नभड्कियोस् भन्ने कुरामा हो। तर यो 9 लाख 9.5 लाखमा त भड्किसक्यो नि, शेखर त ग्रुप त इतर पक्ष त भड्किसक्यो नि त, त्यो प्रमाण त्यो हो नि त। अब शेरबहादुरजीले ओलीजीलाई चाहिँ साथ दियो भनेर भने उनीहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने उयो रिकल गर्ने जस्तो 9.5 लाखको चाहिँ अगर 6 लाखले जस्तो गोदावरीमा गर्यो कि गरेन, के अरे हिन्दू राष्ट्रको लागि 1150ले त सही गर्यो नि, त्यस्तो 5 लाखले ओलीको दौरा समात्न जान्छन्। त्यस्तो त्यो भयो भने चेन रियाक्सन हुँदैछ। त्यो चेन रियाक्सन इन्डिया र चाइना प्लस अमेरिकाले गर्दैछ, लु आउँदैछ र उनले भनेको कुरा इन्डियन गभर्मेन्ट टसमस भएको छैन यसबाट। त्यो त जयशङ्करले त भाषण गरेको सुनाइदिएँ नि मैले त, आफ्नो कुरा त राखिदियो नि। सीले स्वागत गरेन नि, उसको के अरे अनुहार तपाईँले हेर्नु भने एकदम सिरियस थियो नि, उसले मन नपराई नपराइकन हात मिलाएको जस्तो। नभएदेखि दुईवटा देशका नेताहरू गर्दाखेरि जोसले हात हल्लाउँछ कि हल्लाउँदैन,
भनेपछि अब सहज छैन।
यो व्यवस्थाको दिन सिद्धियो।
अब अन्तिममा दुर्गा प्रसाई विरुद्ध राष्ट्र बैङ्कले पनि सिआइबीमा उजुरी दिइसकेपछि आपराधिक लाभ मुद्दामा फेरि पक्राउ पूर्जी जारी भएको छ। राष्ट्र बैङ्क नै दुर्गा प्रसाई विरुद्ध उत्र्यो, अब के हुन्छ?
सुन्नुहोस् न, यसले बडा राम्रो भएको छ। हेर्नु के अरे भूपी शेरचनको एउटा छ नि है, हे मेरा के अरे कुनै के साथीहरू के शहीदको विषयमा के भनेको छ मलाई याद भएन,
हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
अघि नमरेर गए। अघि रवि लामिछाने र दुर्गा प्रसाई बरु ती सडुनु, अघि यस्ता केस खुल्दैछ। दुर्गालाई राष्ट्र ब्याङ्कको एउटा केस जुन समात्छ नि, त्यो दुर्गा मात्रै होइन नि, यस्ता दुर्गा अगर गरेको छ यस्तो केस लाखौँ होला राष्ट्र ब्याङ्कमा। दुर्गालाई लाउने बित्तिकै अर्को खुल्छ।
सकिँदैन,
जस्तो सहकारीमा उसलाई लगायो, अब मनी लन्ड्रिङमा पनि भयो होइन, सम्पत्ति शुद्धिकरणमा पनि भयो, हुन्डीमा पनि भयो, यो सबै खुल्दैछ नि त।
हुन्डीमा भयो
त्यसको लागि यिनीहरू शहीद भएको सम्झ्यौँ। त्यसले चाहिँ अब यहाँ जुन आर्थिक अनियमितता जुन भएको छ त्यो खुल्छ, त्यो नै हो यसको लागि यो पर्खिने। उहाँ जतिसुकै यहाँ अहिले मैले यो गरेँ, इन्डियनहरूले मलाई के भनेको छन्, के भन्नै पर्दैन। जुन दिन भाग्छ अनि त्यो थाहा पाउँछ इन्डियाले के गरिदियो, चाइनाले के गरिदियो। ठ्याक्कै शेख हसिनाले दिल्ली आएर भनिन् कि डोनाल्ड लुले एउटा अमेरिकनले मलाई निकालिदियो भन्ने कुरा, यिनीहरूले पनि त्यही हो। तर एउटा चिज शेख हसिना र हाम्रा नेतामा फरक के छ भन्दा यिनीहरू भागेर जान्छन् कहाँ, भागेर जान्छन् कहाँ? अमेरिका गए त्यहाँ चोर आयो भन्छ, नेपाली छन् नि त्यहाँ लाखौँ।
भने
इङ्ल्यान्डमा गयो भने पनि ऊ चोर आयो, त्यसपछि त आफ्नो कोठामा थुनिनु बाहेक अर्को छ।
भाग्ने ठाउँ
अस्ट्रेलियामा गए पनि भाग्ने ठाउँ छैन।
भने यिनीहरू भाग्ने ठाउँ नपाएरै सड्ने भयो नि त।
यिनीहरू आफ्नै उसले के अरे दिमाग फुटेर बस्ट भएर मर्ने त्यस्तो स्थिति आउन सक्छ। अझै पनि टाइम छ, जनताको लागि गर्नु, जनताको लागि आफूलाई सुधार्नु, आफ्नो गल्ती महसुस गरेर हामी अब यो गर्छौँ भन्नु र गरेर देखाउनु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, thank you.
हस्।